हेलो गाइस, सम्पूर्ण सबैहरूलाई राधे राधे। अनि के छ त, मजाको झिलिक छलाक छ होला है घरतिर त, मजाले टल्के। हेलो गाइस, सम्पूर्ण सबैहरूलाई राधे राधे। अनि के छ त, मजाको झिलिक छलाक छ होला है घरतिर त, मजाले टल्केको छ होला घरतिर त होइन। अनि मेरो साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले त कपडाहरू त नतुन नतुन लगाएर टिलिक टाला टल्काएर हिँड्दैछ होला है। आफू त अब परेको छ के भन्छ बेङ्गलोरमा। अनि आफू त अब यस्तै हेर्न सक्छौ ल तिमीहरूले, यस्तो कपडा लगाएर बसेको छु म चाहिँ भने। अनि तिमीहरू चाहिँ भने टिलिक टाला टल्काएर अब कालो चस्मा मजाले लगाएर त्यहाँबाट जाने होला पूजा हेर्नुलाई। अनि कस्तो धौसीहरू मजाले खेल्नु होला तिमीहरू, मजाले रमाइलो गर्नु होला। त्यही भन्नुको लागि तिमीहरूकोसँग म भ्लग बनाएको छु एउटा छोटो, त्यो मजाले हेर्नु होला, स्किप नगर्नु होला। अनि घरहरू त मजाले सजाएको छ होला तिमीहरूले, तिहारहरू आयो भनेर, दसैँहरू आयो भनेर होइन। के भन्नु अब म चाहिँ भने यहाँ झुन्डेर, यहाँ आफू चाहिँ भने यस्तो झुन्डेर बस्नु कि के गर्नु, जिन्दगी ध्वंस भएको छ मेरो चाहिँ भने। न म तिमीहरूसँग घुम्नु पाएको छु, न म तिमीहरूसँग बोल्नु पाएको छु, न तिमीहरूसँग म रमाइलो गर्नु पाएको छु, के गर्नु पाएको छुइनँ तिमीहरूसँग होइन। तिमीहरू चाहिँ भने मजाले फुर्ती गरेर मजाले घुम्ने, म चाहिँ भने यहाँ बेङ्गलोरमा मजाले बसेर म चाहिँ यहाँ भने तिमीहरूसँग बोलिरहेको छु होइन। अनि तिमीहरू सबैजनालाई म भन्न चाहन्छु, जति तिमीहरूले खुसी खेलेर जति पैसाहरू उठ्छ नि, त्यो पैसा चाहिँ मेरो
खत्म, bye bye, tata, good bye, गया।
गुगल पेमा ट्रान्सफर गरिदिनु होला। किन भनेपछि म पनि एउटा नतुन नतुन कपडा लगाउँ, मलाई पनि राम्रो लाग्छ, तिमीहरूले हेर्दा पनि मलाई राम्रो देख्छौ, त्यहाँबाट तिमीहरूलाई पनि राम्रो लाग्छ। त्यसकै लागि मैले भने तिमीहरू खुसी खेल्दाखेरि चाहिँ मलाई जति तिमीहरूको पैसा उठ्छ, दान उठ्छ, त्यो दान चाहिँ मलाई रिटर्न गरिदिनु होला। त्यो दानमा चाहिँ म तिमीहरूको लागि तिमीहरूको नाममा म एउटा कपडा एक
मैं गरीब हूँ।
जोडी किन्छु, त्यहाँबाट म लगाएर हिँड्छु।
प्यारी समझ गई।
हस्। अनि त्यहाँबाट म भन्न चाहन्छु के भने, अनि मेरो घरको फ्यामिलीलाई म भन्न चाहन्छु, जति नै गरे पनि जति नै भए पनि होइन, जति नै गरे पनि जति नै भए पनि तपाईँको कान्छो छोराले कमाउनु सकिन, तपाईँहरूको कान्छो छोराले कमाउनु सकिन। दसैँ तिहारको अलिकति पैसा पनि म तपाईँहरूलाई मैले दिनु सकिनँ होइन। अनि म चाहिँ कहाँ छु भनेपछि यो हेर्नु सक्नुहुन्छ जग्गा, मैले जुन जग्गामा मैले भनेका थिएँ तिमीहरूलाई, मैले यहाँ स्विमिङ पुल भनेर, त्यो स्विमिङ पुलको जग्गामा म चाहिँ आएर भ्लग दिँदैछु। हेर्नु यो स्विमिङ पुल, यो यस्तो छ स्विमिङ पुल, हेर्नु सक्छौ तिमीहरूले यो स्विमिङ पुल। अनि यो चाहिँ बिल्डिङ हो, अनि यता चाहिँ स्विमिङ पुल हेर्नु होला। यो बाटो, यस्तो बाटोमा म आएको छु। यहाँ नतुन घर बनिँदैछ, यहाँ चाहिँ नतुन घर बनिँदैछ, हेर्नु सक्छौ तिमीहरूले। अनि यहाँ चाहिँ फुलबारी हुन्छ। अनि यो चाहिँ हाम्रो नरिकल गाछ हाम्रो उता हुन्छ नि त्यस्तो। अनि मौसम चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँको मौसम दामी छ है, रङ्गिली मौसम छ यहाँ चाहिँ। भनेपछि चाहिँ आजदेखिबाट चाहिँ घाम लागेको छ। हिजो राति पानी पर्यो, आज अहिले घाम लाग्यो। अस्तिदेखिबाट पानी पर्दै थियो, आज चाहिँ बल्ल घाम लागेको छ। अनि तिमीहरू दसैँमा चाहिँ मजाले इन्जोय गर्नु होला, नबिर्सिनु होला। मिस गर्छु त तिमीहरूलाई मिस गरेर मैले भिडियो बनाएको छु, तिमीहरू पनि नबिर्सिनु होला। मलाई जति धौसी खेल्न जान्छौ त्यो पैसा चाहिँ मलाई रिटर्न मलाई गुगल पे गरिदिनु
कोई तरीका है भीख मांगने का? भीख तो हाथ जोड़ के मांगते, आप लोग तो दादागिरी कर रहे हैं।
होला, म पनि कपडा लगाउन चाहन्छु। अनि आफू त अब घरमा जानु सकिएको छैन होइन, दसैँ तिहार आयो, अब आफूले त अब मजाले हेर्नु नि पाइँदैन, आफू त अब मजाले तिमीहरूसँग हिँड्नु नि पाउँदिनँ। त्यही कारणले मैले भ्लग बनाएँ तिमीहरूसँग बोल्नुको लागि, तिमीहरूलाई भन्नुको लागि। तिमीहरूलाई कस्तो के लाग्छ कमेन्ट गर्नु होला, राम्रो लाग्यो भने होइन। अनि भन्छु कि म बेङ्गलोरमा जिन्दगीमा तिमीहरू नआउनु, बेङ्गलोरको जिन्दगी खराब छ। अहिले मेरो जिन्दगी खराब भयो नि बेङ्गलोरमा आएर। अहिले कमाउनु पर्छ, मजाले कमाएको छु होइन, मजाले कमाएँ। त्यहाँदेखिबाट अहिले पैसा छैन आफूसँग, न घर जानु पाएको छु, न आमाको मुख हेर्नु पाएको छु, न दाजुहरूको मुख हेर्नु पाएको छु, न भाउजूहरूको मुख हेर्नु पाएको छु। मेरो जति छ फ्यामिलीको मैले मुख हेर्नु पाएको छुइनँ, किन भनेपछि पैसा छैन हातमा होइन। त्यही कारणले म जानु सकेको छुइनँ। यो पालि म आउनु सकिनँ, अर्को पालि म तिहारमा आउँछु। म तिमीहरू मलाई कुरेर बस्नु होला, म आउनेछु अर्को तिहारमा। यो साल नभए पनि अर्को साल म तिमीहरूसँग हुनेछु। त्यतिखेर तिमीहरूसँग म पनि मजाले हाँसी रमाइलो गर्छु, तिमीहरूसँग मजाले बस्छु, तिमीहरूसँग देउसी खेल्नु जान्छु, तिमीहरूसँग पूजा हेर्नु जान्छु। सबै साथीभाइ भएर हामी फुर्ती गरेर हामी बस्ने हो होइन। अनि यहाँको बिल्डिङ हेर्नु यस्तो छ, यहाँको बिल्डिङ बनाउँदैछ बल्ल, यो चाहिँ बिल्डिङ बनाउँछ होला अब होइन। यहाँ चाहिँ छ मन्दिर सानो, यो जग्गा यस्तो छ, यस्तो छ, यस्तो छ जग्गा चाहिँ यत्तिको छ। अनि त्यहाँदेखिबाट तिमीलाई म भने होइन, जतिजनाले हेर्दैछ यो भिडियो त्यति सेयर गर्नु होला। मेरो जतिजना साथीहरू छ तिनीहरूसँग पुऱ्याइदिनु होला। अनि मेरो जति छ फ्यामिलीहरू उनीहरूसँग पनि पुऱ्याइदिनु होला। जतिजना सक्नुहुन्छ तपाईँहरूले जति सक्नुहुन्छ त्यति सेयर गर्नु होला यो भिडियोलाई होइन। अनि मैले राम्ररी ब्लग पनि तपाईँहरूलाई मैले दिनु सकेको थिइनँ, अनि आज मेरो फ्री छ, त्यही कारणले मैले तपाईँहरूसँग ब्लग दिएँ। तपाईँहरूले भन्नुहुन्छ होला यो एउटै जग्गामा कति यसले ब्लग बनाउँछ भनेर होइन। मेरो जाने जग्गा कहीँ छैन, यही हो। अनि त्यही कारण म यहीँदेखिबाट तपाईँहरूलाई म दिन्छु ब्लग होइन। यहीँदेखिबाट तपाईँहरूलाई मैले सुरुवात पनि तपाईँहरूसँग यहीँदेखिबाट गरेको थिएँ, त्यही कारणले यहीँदेखिबाट म भन्दैछु। अनि जति म सकेको छु त्यति आउनु कोसिस गर्दैछु होइन। जति म सक्छु त्यति आउनु कोसिस गर्छु। त्यही पनि यो पालि चाहिँ म सकिनँ आउनुलाई, अर्को पालि म जरुर आउनेछु। त्यतिखेर हेर्नु होला, याद राख्नु होला। अनि जतिजनाले फुर्ती गर्नु हुँदैछ त्यतिजनाहरूले सब्सक्राइब गर्ने चाहिँ नबिर्सिनु होला। मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, जति सक्नुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। अनि त्यहाँदेखिबाट मेरो फेसबुक फ्यामिलीहरूसँग पनि भन्दैछु म, फलो गर्नु चाहिँ नबिर्सिनु होला, फलो चाहिँ गर्नु होला। त्यहाँदेखिबाट लाइक गर्नु, सेयर गर्नु, त्यहाँदेखिबाट कमेन्ट गर्नु होला। सबैजनालाई ल त राधे राधे।